काठमाडौँ 8बाट दोस्रो पटक निर्वाचित भए विराज भक्त श्रेष्ठ। रवि र रासोपालाई यस्तो मद्दत। राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठ काठमाडौँ 8बाट फेरि निर्वाचित भएका छन्। उनी अघिल्लो पटक पनि सोही निर्वाचन क्षेत्रबाट निर्वाचित बनेका थिए। उनी 24,512 मतसहित विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपाका सुमन सायमीले 3,217 मत ल्याएका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 8को अन्तिम नतिजा सार्वजनिक भएको छ। यससँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार शानदार मतका साथ विजय भएका हुन्। यस क्षेत्रमा प्रतिस्पर्धामा रहेका ठूला दल र परम्परागत दलसहित अन्य सबै दलहरूले जिल खाएका छन्। जमानत र धरौटी नै जफत भएको छ। मत परिणाम अनुसार रासोपाका उम्मेद्वारले 24,592 मत प्राप्त गर्दै शानदार जित गराए। उनले आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई 21,000 भन्दा बढी मतले पराजित गरे। अहिले सदर मतको 10% ल्याउन नसक्ने उम्मेद्वारको धरौटी रकम जफत हुने अवस्था छ। काठमाडौँ 8मा खसेको कुल मतको आधारमा दोस्रो स्थानमा रहेका उम्मेद्वारले समेत जमानत जोगाउन आवश्यक पर्ने 10% मतको सीमा थ्रेसहोल्ड पार गर्न सकेनन्, जसका कारण त्यहाँ प्रतिस्पर्धा र गरेका सबै 21 जना पराजित उम्मेद्वारको जमानत जफत भएको हो। रासोपाका उम्मेद्वारपछि दोस्रो स्थानमा रहेका नेपाली कम्युनिस्ट पार्टीका सुमन सायमीले जम्मा 3,217 मत मात्रै प्राप्त गर्नु नौलो कुरो होइन। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी नेपाली कङ्ग्रेसकी सपना राज भण्डारीले 2,835 मतमै चित्त बुझाउनु पर्यो। नेकपा एमालेका राजेश शाक्य र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवीन शाही दुवैले समान 1,909 मत प्राप्त गरे। उज्यालो नेपालका राजन खड्गीले 1,033 मत पाए। ठूला दलका यी कुनै पनि उम्मेद्वारले आफ्नो धरौटी जोगाउन सकेनन्। यसैगरी प्रतिस्पर्धामा रहेका अन्य साना दल र स्वतन्त्र उम्मेद्वारको अवस्था झनै कमजोर देखियो। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 3मा जारी मतगणनामा राजुनाथ पाण्डे अग्रता बढाइरहेका छन्। हालसम्म सार्वजनिक मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पाण्डेले 11,972 मत पाएर अग्रता कायम गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले 7,745 मत प्राप्त गरेका छन्। पाण्डेभन्दा 4,227 मतले पछि छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 को मतगणना भइरहँदा घिसिङले मतान्तर घटाएका छन्। त्यसैगरी नेपाली कङ्ग्रेसका उम्मेद्वार रमेश अर्यालले 4,133 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार रामेश्वर फुयालले 2,101 मत प्राप्त गरेका छन्। अन्य उम्मेद्वारमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीका सुन्दरराम बोहराले 514, नेपाली कम्युनिस्ट पार्टीका निरज लामाले 300, श्रम संस्कृति पार्टीका सुभाष घिसिङले 261 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार केशव नेपालले 165 मत प्राप्त गरेका छन्। 22 जनाले उम्मेदवारी दिएकोमा ती बाहेक अन्यले 50 मत समेत घटाउन सकेका छैनन्। गोकर्णेश्वर नगरपालिका 6 नारायणटार स्थित चामुण्डा माध्यमिक विद्यालयमा मतगणना जारी छ। 64,479 मतदाता रहेको सोही क्षेत्रमा 43,781 मत खसेको थियो। हालसम्म 28,572 मतगणना भइसकेको छ, जसमा 1,234 मतदार भएको छ। गोकर्णेश्वर नगरपालिकाको 1 देखि 9 वटा सबै वडाको मतगणना भइसकेको छ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को मतगणना जारी छ। त्यसपछि कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1, 2 र 3 को मतगणना हुनेछ।